छ, धर्मगुरुहरूको माथि प्रश्न उठेको छ। उसो त एकजना टिकटकमा एकजना युवतीले माता धामी सबैको भण्डाफोर गर्छु र गरिरहेको छु भनिरहेको छ। उसो त उहाँमाथि विभिन्न खालका मुद्दा मामिला पनि छ। उहाँले भन्नु
ए तपाईँले त्यो केसी बहिनी भन्नु होइन, उहाँले के खराब बोल्नुभएको छ?
ठिक हो।
उहाँले जे बोल्नुभएको छ सही बोल्नुभएको छ हो। अलिकति अल्लरी बहिनी रफिन होइन, कुनै कुनै कुराहरूलाई अलिकति भन्दाखेरि तरिका नमिलेको होला, जस्तो ढ्याङ्ग्रोको बारेमा भन्नुभएको छ होइन, जस्तै धामी झाँक्रीको श्रीमतीको भन्दा त्यो भन्नलाई अलिकति के त्यो माथिदेखि तलसम्म होइन गर्दै जाँदाखेरि कति टुक्का काटेर हाल्यो होला त्यो होला, नभए त प्रायः त यथार्थ सत्य नै बोलिराख्नु भएको छ त
हो। के धामीको श्रीमती बोक्सी हुन्छ?
होइन। त्यो हो, त्यसमा त्यो गलत बोलिराख्नु भएको छ होइन। विद्या हुन्छ, उनीहरू चाहिँ के अब धार्मिक हुन्छ होइन, त्यो मिसयुज भयो भने त्यो पनि हुनसक्छ, मिसयुज गऱ्यो भने त्यो पनि हुनसक्छ होइन। त्यो एउटा अब देउमा भनेको यस्तो हुन्छ होइन, मातालाई खासै भने देउमा भनिन्छ होइन, देउमा यस्तो हो होइन, कुमारी यस्तो। मैले हुन त मसँग त्यति धेरै समय छैन उहाँको मात्रै टिकटक फलो गरेर हेर्ने, तर केही कुरा भन्नुभयो कि त्यसमा के भने अब अलिकति यङ हुनुहुन्छ होइन, यङ भएका कारणले बोल्दाखेरि केही कुराहरू मिस्टेक हुनसक्छ होइन, तर धेरै कुराहरू उहाँले सही भन्नुभएको छ होइन। माता झाँक्री हुनुलाई त्यति सजिलो छैन होइन। जस्तै उहाँले एउटा कुरा भन्नुभएको छ, यो टुप्पामा चाहिँ तपाईँको यति यति यो मेरो यो नागहरू के के भनेर भन्छन् होइन, त्यो होइन कि त्यो टिम्बर हो होइन, त्यो टिम्बर देखाउन जाऊ डक्टरसँग अपरेसन गर, उहाँले गलत भन्नुभएको हो, सही भन्नुभएको त हो त,
त्यो नाक निक्लेको होइन।
कमान होइन क्या, त्यो टिम्बर हो क्या। त्यो सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ क्या होइन। अनि बिन्दी टिका, प्रत्येक टिकाको मिनिङ हुन्छ क्या। मेरो यो कालो टिका छ, यहाँ बिन्दी छ, यसको नि मिनिङ हुन्छ क्या होइन।
हो।
घरि चक्र बनाएको छ, घरि सूर्य बनाएको छ, घरि यता गरेको छ, घरि यता बनाएको छ होइन, अनि त्यो कहाँ कहाँको ऊ ल्याएर गरेछ होइन,
कहिले पहेँलो यो निधारभरि लगाएको हुन्छ।
लगाएको छ होइन। त्यो मिनिङ के हो क्या? अनि लिपस्टिक यस्तै चल्छ, लिपस्टिक केले भन्छ तपाईँलाई थाहा छ? बोसोले होइन।
के को बोसोले?
गाई गोरु बाख्रा त्यो हेरी हेरी क्वालिटीको ऊ हुन्छ होइन। भेजिटेरियन लिपस्टिक पनि पाउँछ तर महँगो त्यो होइन। मैले त्यो भेजिटेरियन लिपस्टिक लगाएको माताहरू कोही पनि देखिनँ। अरू माताहरू आफै भन्छन् 5 दिन 7 दिन नभइकन नआऊ भनेर होइन। मैले काठमाडौँमा यति माताहरू देखेको छु, उहाँहरूको महिनैभरि चाहिँ त्यो दोकान खोलिराखेको छ, उहाँहरू महिनावारी हुँदैन। 7वटा छोरी छ, 2टा 3टा श्रीमान भइसक्यो, अनि महिनावारी हुँदैन, अनि उहाँहरू चाहिँ त्यो बस्नु हुने, अनि अरूलाई चाहिँ नआऊ भन्ने, त्यो अपराध होइन।
ए माता आफै चाहिँ महिनावारी हुँदा आसनमा बस्ने, अरूलाई नआऊ भन्ने।
अरूलाई नआऊ भन्ने। श्रीमान मरेको 1 वर्ष भएको छैन, एक गेला छ, के अरे ऊ ला छ, अनि त्यो हो। अनि घरि कसको के देख्यो भने के भनेको छ, घरि के भनेको छ, एउटा सिमेन्टको ऊ देखाएर यति यति किलो चाँदीको यो मूर्ति हाल्ने भनेर स्थापना गरेछ होइन। त्यो त सहीलाई सही भन्न सिक्नु पऱ्यो क्या। सही व्यक्तिलाई सही व्यक्ति भनिराख्नुपर्छ त उहाँहरूले। तान्त्रिक हुँदैन भन्नुभएको छैन, धामी झाँक्री हुँदैन भन्नुभएको छैन, वन झाँक्रीको बारेमा सही बोलिराख्नु भएको छ।
अनि माता
एउटा व्यक्ति झाँक्री वा होइन माता भनेको देव माता हुन्छ क्या तपाईँको, कि सानैदेखि त्यसलाई शिक्षा आएको हुनुपर्छ, कि भगवान्को एकदमै भक्त गरेको हुनुपर्छ होइन, कि ऊ अब यस्तो पीडामा पीडामा परेर संसारको सबै पीडाबाट खपि नसक्नु भएपछि स्वयं शिव भगवान् र देवी उहाँकोमा चढेको हुनुपर्छ क्या। 3 थरीले मात्रै माता हुन्छ कि
अब कानुनले मान्यता नदिएको कुरा, तर उहाँले भन्नुभयो छोरी मान्छे माता हुँदैन बोक्सी हुन्छ भन्नुभयो नि, के माता हुँदैन?
होइन। त्यो होइन, त्यो चाहिँ गलत हो होइन। त्यो त देउमा हुन्छ भने त होइन, त कुमारी माता होइन, ढोग्छौँ नि त होइन।
हो।
त्यो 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 गलत हो होइन, त्यो गलत हो, त्यो होइन हुन्छ नि।
अनि तपाईँहरू धर्मगुरु जस्तो माताहरू जो अहिले जति पनि हुनुहुन्छ धेरैले सेवा दिइराख्नु भएको छ आफ्नो ढङ्गबाट, भलै उहाँले भन्नुभएको छ ढोगी होला के होला, तर तपाईँहरूलाई एउटै टोकरीमा हालेर ढोगी हो भन्छ नि जसले अहिले प्रश्न।
कसले? मलाई त उहाँले कहिले पनि मलाई छोएको देखिनँ होइन। त्यस्तै धेरै विद्वानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई छोएको देखिनँ, ठुला ठुला धर्मगुरुहरूलाई कहीँ पनि छोएको देखिनँ होइन। भर्खरै बजारमा रेज हुँदै आएको विकृतिलाई मात्रै देखेँ क्या मैले होइन।
यथार्थमा एकजना न एकजनाले खोल्ने नै थियो। धन्यवाद बहिनी, तपाईँले खोलिदिनु भयो।
भनेपछि जसले अहिले माता झाँक्रीको विषयमा कुरा उठाएको छ उहाँलाई तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ,
यस पर्दा खोलिदिनु थियो, खोलिदिनु भयो, सत्य बोल्नुभयो।
सत्य बोल्नुभयो।
अब योभन्दा फेरि सबै मका खोलिदिने होला होइन।
तपाईँलाई
यथार्थ सत्य त यथार्थ सत्य हो
त्यति मात्र होइन, यति बेला त हामीमाथि गम्भीर प्रश्न उठायो भनेर एक समूहले त मुद्दै हाल्न पुगेको छ सायद।
होइन। अब त्यो हो मुद्दा हाल्नुहोस्, उहाँले सबैलाई भन्नुभयो कि त्यो भन्न नहुन्थ्यो, गलत गलत छ भने नि त, तर सही त सही पनि थियो नि त, केही मात्रामा त थियो नि त, सबै थिएनन् बाबा। कति माताहरू पावरफुल माताहरू पनि छन्, देव माताहरू पनि छन्, शक्तिशाली माताहरू पनि छन्, त्यो भनेको होइन। तर केही माताहरू ढुङ्गी पनि छन् होइन। त शक्तिशाली माताले त ए सत्य बोलेछ भन्नु पऱ्यो नि त, आफू सत्यमा भएपछि होइन। कोही ढुङ्गी छन्, ढुङ्गीलाई ढुङ्गी भने, सत्यलाई सत्य भने, सत्य झाँक्रीलाई झाँक्री त छ भनेछ नि त। धर्म हुन्छ, गुरु हुन्छ, झाँक्री हुन्छ, बोक्सी हुन्छ, माता हुन्छ, देउमा हुन्छ भनेकै छ नि त। केही कुराहरू गलत छ, केही कुराहरू त्यो सच्याउनु पर्ने छ, तर 100% गलत छैन भन्न खोजेको मैले।
त्यो सँगै उहाँले तपाईँले जसरी लगाउनु भएको छ नि, चन्दन लगाउनुहुन्छ, टिका लगाउनुहुन्छ, त्यो विषयमा प्रश्न उठाउनु भएको छ नि। हुन पनि अहिले हेर्ने हो भने फरक फरक टिकाहरू चन्दनहरू लगाएको देखिन्छ। उहाँले हरेक कुराको के लाउनु भएको छ तपाईँले भन्नुभयो जस्तो मिनिङ उहाँले एक एक भनिराख्नु भएको छ। के हो यो माता झाँक्रीहरूमा चाहिँ कसको राम्रो चन्दन, कसले के लगाइरहेको छ भन्ने कुरा होडबाजीको कारण यो प्रश्न उठेको हो?
अलिकति फेसन भयो क्या तपाईँको, फेसन भयो होइन। यहाँ अब कहाँको कहाँ के अरे त्यो चस्मा लाएर देखाएको छ होइन, त्यो अलिकति फेसन भयो क्या माताको रूपमा क्या, त्यो फेसन भयो क्या। अनि जहाँ पाए त्यहाँ उफ्रिएको छ, सुसु गरेको छ होइन, त्यो हुँदैन क्या। रेलमा हुँदैन क्या तपाईँको। तपाईँ जब प्रोफेसनल माता वा झाँक्री हुनुहुन्छ नि, तपाईँ जहाँ पाए त्यहीँ गएर काम हुँदैन क्या। जहाँ पाए त्यहाँ गएर जब तपाईँसँग त यो क्यापेसिटी हुन्छ, यो शक्ति हुन्छ, यो बल हुन्छ कि जुनसुकै नकारात्मक तपाईँ सकारात्मक चिज भएको ठाउँमा पनि तपाईँले ध्यान आकर्षित गरेर तपाईँ एटिट्युड बन्नुहुन्छ, कामदैन क्या त्यस्तो। हामी कामदैन कुनै पनि ठाउँमा। त्यो शक्ति नै छैन भने त्यो के?
अनि सामाजिक संजालमा देखिन्छ नि धामी झाँक्री माताहरू भूत देखेर तर्सेर भागेको, भूत देख्नुहुन्छ?
त्यो हामी तर्सिँदैनौँ, हामी लाससँग गएर सुत्छौँ, लास बोक्छौँ। भूत त तपाईँहरूले नै मेरो क्यामेरा खिचिराखेको बेला आइराखेको त ढुङ्गा हानेको डाङ डुङ्नु छायाहरू देख्नुभएको थियो त। एकजना बिचरा बिरामी पनि हुनुभयो क्यारे। हुन्छ छ, अरे कुरै गरिन्छ भने के हो देख्ने, कुरै गरिन्छ, कुरा गरिन्छ।
तपाईँले भूत देख्नुहुन्छ? ए भूतसँग कुरा गर्नुहुन्छ? भूतको भाषा कस्तो हुन्छ?
तपाईँ हाम्रो जस्तै
हामीले बुझ्दैनौँ, तपाईँहरूले बुझ्नुहुन्छ?
होइन, तपाईँले पनि बुझ्नुहुन्छ ऊ कुन कुन थरीको हो, मरेको हो, उसको आत्मा के छ त्यो आत्मा अनुसार बोल्छ। देवताहरूकोमा त देव भाषा हुन्छ कि,
भूतसँग गफ गर्नुभएको छ तपाईँले त्यसो भए?
आत्मा सोलसँग गफ गरिन्छ। अहिले पनि केही छिनपछि पशुपतिमा जाँदैछु म, माथि शमशानमा जुन ठाउँमा लासहरू गाडिन्छ माथि, त्यहाँ बसेर ध्यान गर्छौँ हामी राति 12 यस यो जति पनि मलमासभरि त्यो एक महिना त हामी त्यहाँ गएर ध्यान गर्छौँ होइन, गर्छौँ।
यो मध्यरातमा पनि फेरि पशुपतिको चिहानमा जाँदै हुनुहुन्छ।
जहाँ चाहिँ हाम्रा नाथसम्मको बाबाहरूलाई गाडेको छ त्यो ठाउँमा गएर होइन, च्यानमा, त्यहाँ त हाम्रो दिनरातको प्र्याक्टिसै हो हाम्रो।
अनि भूत देखेर तर्सिने, भूतले तर्साउने झाँक्रीहरू कस्ता हुन्छन्?
त्यो झाँक्री होइन के तपाईँको, झाँक्री कहिले पनि भूतसँग तर्सिँदैन, डराउँदैन त, लाग्दैन लाग्दैन
डर लाग्दैन? साँच्चीकै झाँक्रीलाई भूतसँग डर लाग्दैन?
लाग्दैन लाग्दैन।
तर्साउँदा नि तर्साउँदैन?
कहाँ तर्साउँछ तपाईँको? साथी हुन्छ, कुरा गरिन्छ, कम्युनिकेसन गरिन्छ। तपाईँ आउँदै हुनुहुन्छ, बाटो खोलिदिनुहोस् होइन, म आउँदैछु, बाटो खोलिदिनुहोस्।
तर्साउने चाहिँ कसलाई हो?
जो कमजोर छ, जसको छाया कम छ, त्यसलाई तर्साउने हो।
ठिक छ गुरु, पछिल्लो समय तपाईँहरूमाथि उठेका प्रश्नको जवाफ पनि दिनुभयो। सँगसँगै पछिल्लो समय कतिपयले तपाईँहरूलाई ढोगी भनिरहेका छन् र कति कुरा हो हामी धामी झाँक्रीमा पनि त्रुटि छ भनेर गल्ती स्वीकार्नुभयो। यो नै सबैभन्दा महानता हो। समय समाप्तको लागि धन्यवाद गुरु।
धन्यवाद तपाईँलाई।